हिन्दूहरूको लागि मात्रै हो पशुपति क्षेत्र। क्रिस्चियनका दलाल भडुवा धर्मछाडाको लागि पशुपति क्षेत्र होइन।
नेपाल भने पशुपति र लुम्बिनीको देश हो। कुनै सरकारले यहाँ धार्मिक स्वतन्त्रता छोडिदिनु परेको छैन। के को बाध्यता छ? जेरुसलेम लगेर गाड्छन् तिनका लास, नेपालमा किन दिनु परेछ?
हामीले बोल्नु जरुरी छ। यसकारण जरुरी छ कि त नेपाली भए पनि धर्म छाडिएको नेपाली होस्।
हामीलाई धर्म बेजुवा भनेर आरोप लाउने यी मानिसहरू हामी धर्म बेचेर खाएको भनेर थाहा पाउँदा पाउँदा पनि
म चाहिँ हाल इजरायलमा छु। गत 5 वर्षदेखिबाट म इजरायलमा नर्सिङ केयर गिभरको रूपमा कार्यरत छु।
मेरो अब यसमा जवाब अन्तर्राष्ट्रमा गएर, इजरायल जस्तो ठाउँमा गएर, विभिन्न विदेशमा गएर यिनीहरू किन कमाएर डलर कमाएर ल्याएको छ?
आजको मूल्यमा हिसाब गर्यो भने 15 करोड नेपाली रुपैयाँ जस्तो हुन आउँछ। 66 सालतिर 10 करोड नेपाली रुपैयाँ जस्तो थियो। विषय हो क्रिस्चियन महासंघले इसाईहरूको समाधिस्थल निर्माण गर्नका लागि एउटा आइएनजिओसँग सहयोग मागेको। त्यो आइएनजिओले 10 लाख अमेरिकन डलर सहयोग गर्यो समाधिस्थल निर्माण गर्नका लागि भनेर। क्रिस्चियन महासंघको अध्यक्ष त्यतिखेर, मेरो जानकारी गलत छैन भने, सीबी गहतराज थिए। त्यो 10 लाख अमेरिकन डलर नेपाल आउँदाखेरि क्रिस्चियन महासंघकै पूर्व अध्यक्ष सुन्दर थापाकी श्रीमतीको निजी खातामा जम्मा हुन्छ। सीबी गहतराज त्यही व्यक्ति हो जसले इसाईहरूको शव गाड्ने ठाउँ भएन भनेर सर्वोच्च अदालतमा उजुरी दिएर पशुपतिनाथको श्लेष्मान्तक वनमा इसाईहरूको लास गाड्ने व्यवस्था गराएको थियो। त्यतिखेर माओवादीको रापतापमा देश जलिराखेको थियो, धर्मनिरपेक्षताको आँधीहुरी देशमा आएको थियो। युरोपियन आइएनजिओहरूले नेपालका तमाम नीति निर्माण तहमा हस्तक्षेप गरेर बसिरहेको अवस्था थियो। त्यस्तो अवस्थामा सीबी गहतराजले चाहे अनुसारको फैसला हुनु स्वाभाविक अनौठो कुरा थिएन।
अब अहिले एनसेप छ, मण्डली महासंघ छ भन्ने बेलामा त क्रिस्चियनहरूको विभिन्न सङ्घ संस्था छ, विभिन्न पढेलेखा पास्टरहरू छ भनेर भन्छ नि त। सङ्घ संस्था भएर हामीलाई के भयो, मण्डली महासंघ भएर हामीलाई के भयो, एनसेप भएर हामीलाई के भयो, पढेलेखा पास्टरहरू भएर हामीलाई के भयो? खोइ त एउटा च्यान दिलाउन सकेको कि नेपाल सरकारसँग कुराकानी गरेर वार्ता गरेर क्रिस्चियनहरूको लागि पशुपतिमा खुल्ला गरिदिनु सरकार भनेर अहिलेको पास्टरहरूले बोलिदिनु पर्यो होइन कि होइन भनेदेखि अहिलेको पास्टरहरूले प्रत्येक चर्चबाट पैसा उठाएर हुन्छ कि, प्रत्येक चर्चबाट भेटी उठाएर हुन्छ कि, प्रत्येक चर्चको पास्टरहरूलाई सल्लाह गरेर हुन्छ कि, प्रत्येक चर्चलाई आह्वान गरेर हुन्छ कि, चर्च त के अरे च्यान त प्रत्येक इसाई समाजको लागि अहिलेको पास्टरहरूले समस्या सुल्झाउने कामहरू गर्नु पर्यो, सरकारसँग यो कुराहरू लगेर जानु पर्यो नि।
अब अन्तिममा एउटा
जसरी हुन्छ हामीलाई च्यान दिलाउनु पर्यो।
एक नम्बर कुरा, प्रत्येक हिन्दूहरूले आवाज उठाउनु पर्छ। अब हामी आफै सचेत हुनुपर्छ, अब हामी आफै जागरुक हुनुपर्छ। नेपाल सरकारसम्म यो कुराहरू पुर्याउनु पर्छ। यदि हिन्दूहरूको पवित्र मन्दिरमा क्रिस्चियनको लास जलाइएको खण्डमा बल्दा बल्दैको लास निमाएर छ नि लास पोको पारेर फेरि पठाउने व्यवस्था गर्नुपर्छ।
अब विडम्बनाको कुरो के छ भने 2066 सालदेखि 2083 सालसम्म आइपुग्दा 17 वर्ष बितिसक्यो। यो 17 वर्षमा काठमाडौँभित्रका इसाईहरू अहिले पनि अन्तिम संस्कार गर्न पशुपतिनाथकै शरणमा पुग्न बाध्य छन्। अघिल्लोचोटि मैले दुईटा भिडियो राखेको थिएँ। एउटा भिडियो मलाई कसैले पठाउनु भएको थियो। त्यो भिडियोमा एक इसाई महिलाको इसाई पद्धति अनुसार नै आर्यघाटमा अन्तिम संस्कार भइरहेछ। त्यसपछि मैले एउटा विश्लेषणात्मक भिडियो अपलोड गरेँ। त्यो विश्लेषणात्मक भिडियोको औचित्य चाहिँ पशुपति क्षेत्र विकास कोष आफ्नो दायित्व इमान्दारिताका साथ निर्वाह गरिरहेको छैन भन्नु मात्रै थियो। र त्यसको एउटा आधार मैले त्यो इसाई महिलाको अन्तिम संस्कार गरिरहेको दृश्यलाई पनि बनाएको थिएँ, मानेको थिएँ। तर अन्य विशेष प्रमाणहरू थिए, अन्य मुख्य मुख्य प्रमाणहरू त्यहाँ भिडियोमा थिए।
अहिले हाम्रो क्रिस्चियन समाजमा यो चिहानको बारेको दुःखको कुराहरू भोग्नु पर्दा, कष्टहरू पार गर्नु पर्दा, मण्डलीमा मान्छे मर्दाखेरि चिहान खोज्दै हिँड्नु पर्दाखेरि चाहिँ मिनेट मिनेट सेकेन्ड सेकेन्डमा यो आजभन्दा धेरै वर्ष अगाडि सेवकाई गरेर नेपालमा परमेश्वरको राज्य फैलाउने पास्टर बुवाहरूसँग नै गुनासो गर्नु मन लाग्छ। किनभने चिहान नेपालको क्रिस्चियनहरूको लागि आजभन्दा धेरै वर्ष अगाडि, 30औं वर्ष अगाडि, 50औं वर्ष अगाडि नेपालमा नेपाली क्रिस्चियनहरूको लागि चिहान सायद तयारी हुनुपर्ने थियो होला, तर किन तयारी हुन सकेन? आजभन्दा 20 वर्ष, 25 वर्ष, 50 वर्ष र 60 वर्ष सेवकाई गरेको पास्टर बुवाहरू नै यी कुराहरू जान्नु आवश्यक छ। किनभनेदेखि हामी त 50-60 वर्ष अगाडि त नेपालमा हामी थिएनौँ।
लुगा फेरे जस्तै गरेर धर्म फेर्ने सक्ने मान्छेले जीवनभर येशू मसिहा परमेश्वर सृष्टिकर्ता भन्न सक्ने मान्छेले, आफ्नो धर्मलाई फर्केर गाली गर्न सक्ने, थुक्न सक्ने मान्छेले, अरूलाई शैतान देख्न सक्ने मान्छेले मरेपछिबाट एउटा लास गाड्ने ठाउँ भेटाएनस्। तेरो परमेश्वरमा त चमत्कारको शक्ति छ, एउटा लास गाड्नको लागि एउटा स्थान उपलब्ध गराउन सकेनन् तेरा मेसिनरीहरूले। तेरा मेसिनरीहरूले नेपालको धर्म संस्कृति इतिहासलाई मेटाउनको लागि लागि परेर बाटो बाटोमा धर्मको प्रचार गर्न त सके, तर बनाएका यत्रा क्रिस्चियनहरू, हामी 20 लाख क्रिस्चियन भयौँ, हामी 15 लाख क्रिस्चियन भयौँ, अब हामी नेपालमा चाहिँ पुरै नेपाललाई क्रिस्चियनिटी बनाउँछौँ भनेर भन्दै गर्दाखेरिबाट एउटा लास गाड्ने ठाउँको व्यवस्था गर्न सकेनस्। अनि लास्टमा गएर अर्काको धर्म क्षेत्रमा गएर अतिक्रमण गर्ने।
ईसाईका अगुवाहरू, ईसाईको चाहिँ जुन मुखिया संस्था, अभिभावक संस्था हो, उसले चाहिँ चिहान बनाउने नाममा पैसा पनि ल्याउने र त्यो पैसा घपला गर्ने, कहाँ गयो कता गयो कसैलाई थाहा नहुने, अनि फेरि आफै चाहिँ लास गाड्न पशुपतिमा आँखा गाड्ने, हैन, आफै फेरि पशुपतिनाथको बारेमा नानाथरी कुरा गर्ने ईसाईका अगुवाहरू। अनि हामीले कमसे कम पशुपतिनाथको सम्मान गर न त भन्दाखेरि फेरि धार्मिक स्वतन्त्रता, हैन, मरेपछि के को धर्म लगायतका चाहिँ तर्क गर्न थाल्ने।
न्याहालेर हेर्दै आउँदाखेरि चिहानको चाहिँ अहिलेको क्रिस्चियनहरूले मात्रै होइन बेवास्ता गरेको, आजभन्दा 30 वर्ष र 50 वर्ष अगाडि सेवकाई गरेको हो। पास्टर गुरुजनहरूले, विश्वासीहरूले त्यतिखेर पनि चिहानको वास्ता गरेको जस्तो मलाई लाग्दैन। यदि त्यो चिहानको वास्ता गरेको हो भनेदेखि अहिले तपाईँ हाम्रो पालामा चिहानको आवश्यक पर्ने थिएन। यो दुःख लाग्दो कुरा हो कि। हुन त अब हामीलाई जति बोल्नु सजिलो हुन्छ, खोजतलास गरेर हरेक कामहरू पुरा गर्ने मान्छेलाई गाह्रो हुन्छ। फेरि पनि जति नै गाह्रो भए पनि क्रिस्चियन समाजमा त सबैभन्दा ठुलो कुरो त चिहान एकदम आवश्यक छ नि।
तैँले सोचे जस्तो अरूले डलर ल्याएर दिएर चाहिँ टोयलेट जस्ता छाप्रा बनाएर चाहिँ क्रुस टाँगेको भरमा यो परमेश्वरको घर भनेर बनाइएको त्यस्तो कवाड खाना होइन त्यो पशुपतिनाथ भनेको।
समाधि स्थल निर्माण गर्नका लागि ईसाई संस्थाहरूसँग पैसा हुँदैन, ईसाई संस्थासँग कुनै दाता हुँदैन। अनि समाधि स्थलको कुरो आएपछि त्यसै सरकारले उपलब्ध गराउनुपर्छ भन्ने, स्थानीय सरकारले उपलब्ध गराउनुपर्छ भन्ने, हैन, भएन त के गर्नु भन्ने, सामुदायिक वनमा छिर्ने हो कि पशुपतिनाथमा छिर्ने हो कि,